यहाँलाई पुनः स्वागत छ। तेस्रो सेटको तयारी छ। यति बेला सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीको रङ्गशालाबाट हामी जोडिएका छौँ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको दोस्रो दिनमा छौँ हामी। नेपाल पुलिसका विरुद्ध प्रदेश नम्बर 1 ले खेल खेलिरहेको छ। दुईवटा सेटमा जित निकालेको छ नेपाल पुलिस क्लबले। पहिलो अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1 ले तेस्रो सेटमा। यो केवल सान्त्वना जितका लागि रहनेछ प्रदेश नम्बर 1 का लागि यो सेट। शानदार थियो। एक एक अङ्क खाता खोलेको छ नेपाल पुलिस क्लबले। उत्कृष्ट ब्लकिङ, क्या गजबको ब्लकिङ थियो। अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1 ले 2-1। इक्वाइल भएको छ 2-2। राम्रो ब्लकिङ थियो नेपाल पुलिसको तर्फबाट। यहाँ जर्सी नम्बर 11 का खेलाडीले कुलबहादुर थापा थिए, राष्ट्रिय खेलाडी हुन् कुलबहादुर थापा, र जजमेन्ट गुमाउन पुगेका छन्। यो शानदार अघिल्लो बलको गल्तीलाई यहाँ अङ्कमा परिणत गरेका छन्। 3-3। शानदार अङ्क थियो, पुलिसका खेलाडीलाई मौका नै दिएन। 4-3, एक अङ्कले लिड गरेको छ, तर यो लिडलाई कतिसम्म कायम गर्नेछ नेपाल। खराब सर्भिस, पुनः बराबर स्कोर भएको छ। जर्सी नम्बर 8 का खेलाडी थिए रबिन चन्द, उत्कृष्ट खेलिरहेका छन्। एकदमै छोटो बल अङ्क प्राप्त गरेको छ। 6-4, पुनः लिड गरेको छ यहाँबाट नेपाल पुलिस क्लबले। दुई सेट लगातार जितिसकेको छ। पहिलो सेटमा 25-18 ले जितेको थियो भने दोस्रो सेटमा 25-10 ले। प्रदेश नम्बर 1 को खातामा यो अङ्क 5-6। माइनस बल थियो, अङ्कमा परिणत गरेको छ। आज ठिक 2 बजे बागमती प्रदेशका विरुद्ध मधेस प्रदेशले खेल्नेछ। 7-6।
थियो, पाएको मौकालाई सदुपयोग गर्न सकिरहेको छैन प्रदेश नम्बर 1ले। त्यसको नतिजा नेपाल पुलिस क्लबलाई भइरहेको छ फाइदा। पुनः लिडमा पुगेको छ 9-6। पुलिस क्लबको 9 अङ्क, प्रदेश नम्बर 1 को 6 अङ्क। प्राप्त गरेको छ 7-9। देशभरिकै राष्ट्रिय खेलाडीहरूको जमघट यति बेला धनगढीमा भएको छ। धनगढीमा पछिल्ला समय खेलकुदका गतिविधिहरू बाक्लिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले खेलकुदमा भने आकर्षकता थपिदिएको छ। अघिल्लो हप्ता यही धनगढी रङ्गशालामा देशकै सर्वाधिक धनराशिको सुदूरपश्चिम थप्पड गोल्ड कप भएको थियो। त्योभन्दा अगाडि महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता भएको थियो। अहिले अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता चलिरहेको छ धनगढी रङ्गशालामा। यो इन्डोरमा राष्ट्रिय भलिबल प्रतियोगिता चलिरहेको छ। अङ्क प्राप्त गरेको छ नेपाल पुलिस, 11-8मा पुगेको छ। नवीन चन्दले सर्भिस गरेका छन् बललाई। यो शानदार अङ्क थियो। जर्सी नम्बर 7 का खेलाडी थिए प्रकाश लिम्बू। 9-11, 2 अङ्क पछाडि छ अझै पनि यो सेटमा प्रदेश नम्बर 1। प्रतिष्ठाको लागि यो शानदार तरिकाले सेभ गरेको छ बललाई र यसको अङ्क जर्सी नम्बर 8 का र 11 का खेलाडी कुशल थापा र दिलीप राईले ब्लक गरेका छन्। नेपालको राष्ट्रिय खेल भलिबल उत्तिकै लोकप्रिय छ नेपाली माझ। 10-12। अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। 11-12, अङ्क दूरी घटाउँदै लिड केवल 1 अङ्कको रहेको छ नेपाल पुलिसको। यो शानदार हुन सक्छ। 13-11। तीनवटा विभागीय टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। Tribhuvan Army Club, what a shot, what a save! उत्कृष्ट थियो सेभ पनि, चलाकीपूर्ण तरिकाले एक अङ्क प्राप्त गर्न सक्छ कि सक्दैन नेपाल पुलिसको खातामा। स्ट्राटेजिक टाइम आउटमा आएको छ प्रदेश नम्बर 1ले। यहाँबाट केही रणनीतिक रूपमा यो सेटलाई जित्न चाहन्छ, तर नेपाल पुलिस क्लबले 3 अङ्कले लिड पुनः बढाएको छ यो सेटमा। विभागीय टिमहरू नियमित प्रशिक्षणमा रहने गर्दछन्, वर्षभरि खेल्ने गर्दछन्। त्यस कारणले पनि प्रदेशका टिमहरूभन्दा विभागीय टिमहरू हाबी हुने गर्दछन् नेपालका राष्ट्रिय प्रतियोगिताहरूमा। त्यस्तो थियो उत्कृष्ट अङ्क प्राप्त गरेको छ प्रदेश नम्बर 1ले। स्ट्राटेजिकले काम गरेको छ। मुस्कुराउँदै प्रदेश नम्बर 1 का प्रशिक्षक। 11-15 भएको छ अङ्क दूरी। 16-11, 5 अङ्कले पुनः लिड गरेको छ नेपाल पुलिसले। 17-11, 6 अङ्कले लिड गरेको छ। खेलाडी परिवर्तन, 6 नम्बरका खेलाडी बाहिरिएका छन्, 7 नम्बरका पनि बाहिरिएका छन्, 10 नम्बरका सरोज चम्लागाई भित्रिएका छन्। यो उत्कृष्ट थियो, उत्कृष्ट। सफल यति बेला सफल हुन सकेनन् र अङ्क खोसेको छ प्रदेश नम्बर 1ले। 13-17, 4 अङ्कले पछाडि छ प्रदेश नम्बर 1। अत्यन्तै शानदार तरिकाले सेभ गरेका थिए यो बललाई र सफल विकले ब्लकिङ गर्दै अङ्क जोडेका छन्। 18-13, 5 अङ्कको लिड यहाँबाट। प्रदेश नम्बर 1 ले खातामा जोडेको छ एक अङ्क, 14-18 भएको छ। सफल विक थिए त्यहाँ, ब्लकिङ गरेका छन् तर यहाँ जर्सी नम्बर 5 का खेलाडी थिए मिलन श्रेष्ठले सेभ गर्न सकेनन्। अत्यन्तै हतार गरेका छन् त्यहाँ, त्यसको नतिजा नेपाल पुलिसलाई मिलेको छ। 20-14, 6 अङ्कको लिड। यो एकदमै खराब सट थियो जसको नतिजा खराब नै पाउनेछ प्रदेश नम्बर 1ले। एकदमै आउट बल थियो। शानदार थियो यो सट, तर उत्तिकै लामो समय कोर्टमा रहेको छ बल, पुलिसले अङ्क जोडेरै छोडेको छ। 22-14, 8 अङ्कको लिड। तेस्रो सेट पनि आफ्नो पक्षमा पार्ने दाउमा रहेको छ नेपाल पुलिस क्लब। प्रदेश नम्बर 1 अङ्क जोडेको छ। 15-22, 7 अङ्कको दूरी अझै पनि। यस नोको अवस्थामा थिए जर्सी नम्बर 12 का खेलाडी र 5 का खेलाडीका बिचमा। 16-22। यहाँ पनि अङ्क गुमाएको छ, लगातार 2 अङ्क। 17-22। के यहाँबाट प्रदेश नम्बर 1 खेलमा फर्किन सक्छ? यो सेटमा 5 अङ्क पछाडि छ अझै पनि। रबिन चन्दले पुनः खेलाडी परिवर्तनको लागि 10 नम्बर बाहिरिएका छन्, 6 नम्बर 12 नम्बर बाहिरिएका छन्, 6 नम्बर भित्रिएका छन्। 6 नम्बर खेलाडी विशाल विक भित्रिएका छन् भने शमशेर चन्द बाहिरिएका छन्। प्रदेश नम्बर 1 ले पुनः स्ट्राटेजिक टाइम आउटमा आएको छ। पुनः खेल सुरु भएको छ। स्ट्राटेजिक टाइम आउट पश्चात नेपाल पुलिस क्लबले सर्भिस लिनेछ। शानदार थियो रबिन चन्दले, जर्सी नम्बर 8 का खेलाडी रबिन चन्द र जर्सी नम्बर 8 का खेलाडी अभिषेक थापा थिए। टिम कप्तानलाई कुनै मौका दिएनन् त्यहाँ। 18-24, 6 अङ्क पछाडि अझै पनि 1 अङ्क प्राप्त गरेको खण्डमा 3-0ले यो खेल नेपाल पुलिस क्लबले सजिलै जित्नेछ। र नेपाल पुलिस क्लबले 25-18ले यो खेल 25-18ले यो खेल जित्दै नेपाल पुलिस क्लबले शानदार सुरुवात गरेको छ। पहिलो खेलमै प्रदेश नम्बर 1लाई पहिलो सेट 25-18ले जितेको थियो, दोस्रो सेट 25-10ले र तेस्रो सेट 25-18ले जित्दै अङ्क तालिकामा अगाडि बढ्नको लागि भरपुर प्रयास गरेको छ। र यति बेला धनगढी रङ्गशालाबाट हामी तपाईँसँग जोडिएका छौँ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिता चलिरहेको छ। धनगढी रङ्गशालाबाट हामी लाइभ जोडिएका छौँ। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला। हामी यस पश्चातको दोस्रो खेल पनि ल्याएर आउनेछौँ। समर्पण मिडिया धनगढी र खबर एन्ड लाइभलाई हेर्दै गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।